फेरि दीपक दाईको लागि, दीपा दिदीको लागि।
हाम्रो महिलाहरू केहीमा पनि कमी छैन, हो कि?
1 2 3 गो। छोरी भन्दा आमा तरुनी, सबैजना लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले, हो कि होइन?
एक महिना होइन, दुई महिना होइन, 3 महिना तीज मनाउनु पर्छ, हो कि होइन?
तर हेर्दाखेरि त भोकै बसे जस्तो लाग्दैन।
हामी भोकै बस्नेमा पर्दैनौँ, भोकै बसाउनेमा पर्छौँ। आज दीपकजीको व्रत।
एकदमै राम्रो नाचेछ र यो कार्यक्रममा हामीले यति ठुलो र अग्लो स्टेज बनाउन आँटेको थिएन। दिपाजी नाच्नुपर्छ भनेर अलिक बलियो बनाएको।
कुरै नगर, आज कसको दिन? आज कसको दिन? आज कसको दिन?
सबभन्दा पहिला मलाई नेपाल आइडलमा कतिजनाले भोट हाल्नु भएको थियो? यतिले मात्रै? फेरि एकचोटि।
वडा नम्बर 6, 6 1 6 का निर्माता दीपक राज गिरी। एकचोटि सबैको हुटिङ चाहियो। त्यसै गरी नेपाली चलचित्रको क्षेत्रमै कीर्तिमानी, व्यापार गर्न सफल र दर्शकहरूको मन जित्नेमा पनि कीर्तिमानी चलचित्र निर्देशक, नेपालको सर्वाधिक सफल व्यवसायको हिसाबले सर्वाधिक सफल निर्देशक दीपाश्री निरौला। त्यसै गरी अब एकचोटि ल दीपक राज गिरी भर्सेस दीपाश्री निरौला, तपाईँहरूको माध्यमद्वारा केटीहरूले दीपाश्री निरौलाको लागि हुटिङ गर्ने, केटाहरूले दीपक राज गिरीको लागि। दीपक राज गिरीको लागि हुटिङ, दीपाश्री निरौलाको लागि हुटिङ। फेरि दीपक दाईको लागि, दीपा दिदीको लागि। अलिकति ढिली गरौँ, यसो गरौँ दाइ, एकैछिन दाइ,
महिलाहरूले खाएको छैन, आवाज कमै हुन्छ आज।
आवाज कम छ, झन् बढी आइरहेको छ।
महिलाहरूको आवाज कम छ रे।
यसो गरौँ एकचोटि।
हाम्रो महिलाहरू केहीमा पनि कमी छैन, हो कि?
सही हो, एक एक महिना तीज मनाउन पनि कम छैन, एकदम धेरै नै छ।
एक महिना होइन, दुई महिना होइन, 3 महिना तीज मनाउनु पर्छ, हो कि होइन?
तर हेर्दाखेरि त भोकै बसे जस्तो लाग्दैन।
हामी भोकै बस्नेमा पर्दैनौँ, भोकै बसाउनेमा पर्छौँ। आज दीपकजीको व्रत।
मैले धेरै विवाह गरेको मान्छे देखेको छु, धेरैभन्दा धेरै मोटो देखाउने यति देखेको छु। र बिहे गरेको महिला देखेको छु, बिहा नगरेको महिला देखेको छु। सिम्पल साइज भने नि यस्तो हुन्छ।
यो त स्ट्यान्डर्ड साइज हेर त, जुनै एङ्गलबाट पनि स्ट्यान्डर्ड साइज। पहिलो नम्बरमा कस्तो नाचेको छु भनिदिनु त।
एकदमै राम्रो नाचेछ र यो कार्यक्रममा हामीले यति ठुलो र अग्लो स्टेज बनाउन आँटेको थिएन। दिपाजी नाच्नुपर्छ भनेर अलिक बलियो बनाएको।
र दीपकजीले जहिले पनि यस्तै गर्नुहुन्छ, मलाई केही छैन। मेरो भन्छ पेट अगाडि हेर्नु न, ट्याङ्को भुँडी।
होइन, यो आज अलिक ओभर टाइम भएर हो।
थाहा छ मलाई, धन्न व्रत लिएर हो।
यो अलिक ओभर टाइम पनि हो। ओभर टाइम आज महिलाहरूले खाइदिएर घरमा धेरै खानेकुरा रहन्छ, किन फाल्नु भनेर खाइदिएर यस्तो भयो।
दीपकजी, के छ त खबर?
हजुर, एकदम मेरो एकदम ठिक छ। अब तपाईँलाई त सोध्नै परेन, खाइलाग्दै हुनुहुन्छ।
कुरै नगर, आज कसको दिन? आज कसको दिन? आज कसको दिन? महिला दिदीबहिनी हो त यो कुरा? अनि
अब केटा सिधा सादा हुन्छ, बिचरा आनन्द हुन्छ घरमा श्रीमती ल्याएपछि। अब टेन्सन हुन्छ, गाँजा नखाएर के खाओस् त।
यो गाजाको कुरा नगरौँ, बाजाको कुरा गरौँ, बाजाको। किनभने हाम्रो स्टेजमा आउनु भएको छ राजा।
अरे अब एकछिन नाचौँ है त।
डान्स गरौँ है, तर हामी मात्र नाच्दैनौँ, हजुरहरू पनि नाच्नुपर्छ, हुन्छ?
बुढेसकालमा हैरान भयो। Thank you, thank you very much.
दिदी केही बोल्ने हो कि दिदी?
Happy Teej.
Okay,
दसैँमा के आउँछ? छक्का पन्जा हेर्न जाने भन्ने साथ हात उठाउनुहोस् त।
निशान भट्टराई।
नमस्ते, आरामै हुनुहुन्छ? सबभन्दा पहिला आहा यति राम्रो भेला, सम्पूर्ण सबैजनालाई नमस्ते गर्दै हरितालिका तीजको एकदमै धेरै धेरै शुभकामना भन्न चाहन्छु। Thank you. अनि छक्का पन्जा 3 को गीत सुन्नुभयो हो? ओके। सबभन्दा पहिलो गीत त पहिलो नम्बरमा अवश्य सुन्नुभएको छ र मैले पनि यो गीत, यो फिल्ममा गीत गाउने मौका पाएको छु र त्यो गीत भर्खरै रिलिज भएको छ, अस्ति भर्खरै। सो युट्युबमा छ, अलिकति गाएर सुनाउँछु है त, अलिकति कि पुरै सबैजनाले गाउनुपर्छ है मसँग, अथवा ताली बजाएरै साथ दिनुभयो भने नि हुन्छ। हुन्छ? Okay, track please. नाचौँ है, घाम छ है। ओके, यो गीत आदरणीय सङ्गीतकार सर अर्जुन पोखरेल सरको कम्पोजिसन हो एन्ड मैले गाउने मौका पाएको छु। निकै राम्रो रेस्पोन्स पनि आइरहेको छ फेसबुकमा, I mean युट्युबमा र सोसियल मिडियाहरूतिर एकदमै राम्रो रेस्पोन्स र कमेन्ट्स एकदम पोजिटिभ नै छ अहिलेसम्म। त्यो सबै सम्पूर्ण तपाईँहरूकै मायाले गरेर हो। मलाई आजभन्दा एक वर्ष अगाडि पनि यसरी नै माया गर्नुभएको थियो होइन, यसरी नै झगडा गरेर कति के के कुराहरू होला तपाईँहरूले मलाई भन्छु, यसलाई भेट्यो भने चाहिँ भन्छु भनेर राख्नु भएको होला होइन, कतिले काम छोडेर के गरेर कसैसँग बाजेर उभ। ओके, नाच्नुपर्छ है त सबै। यता र उता जान्छौ कता पर्यो मेरो फेला, हो कि होइन? उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ, उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ। एन्ड यस, यो गीत भर्खरै मात्रै रिलिज भएको छ, युट्युबमा तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ। अब अर्को गीत, कुन गीत गाउँ? भुन्टी हो, नाचौँ सबैजना। ओए भुन्टी ओए भुन्टी ओए जालमा बरी चौरी झर्ने लेकमा बरै माछी। 1 2 3 गो। छोरी भन्दा आमा तरुनी, सबैजना लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले, हो कि होइन?
अब के गर्ने त, यही हो त, बाटै अवरुद्ध भयो त। ल यसो गरौँ न, सबभन्दा सजिलो निशान भट्टराईलाई नै तलतिर पठाइदियो भने सबभन्दा राम्रो। तलै गएपछि फोटो खिच्नुहोस्, आनन्द पनि हुन्छ, तल राम्रो पनि हुन्छ। यहाँ एन्टी लाइट पनि परेको छ, फोटो गतिलै आउँदैन यहाँ, जति खिचे पनि खिचे भन्ने मात्रै हो, गतिलो फोटो आए पो ज्यान जाला आउँदैन। राजा हट, राजा भने राजा हो। तमी पनि हाँस्या हौ, छक्का पन्जा 3 हेरेर पनि हाँस्ने हो। छक्का पन्जा अब यो सबै सेरी त हेरौँ न, 6 एकान 6 हिट, सुपर हिट, वडा नम्बर 6 सुपर डुपर हिट, छक्का पन्जा मेगा हिट, छक्का पन्जा 2 डबल मेगा हिट, अब छक्का पन्जा 3 ट्रिपल मेगा हिट सायद हुन्छ होला, किनभने गाई जात्रामा पनि दीपक दाई दिपा दिदीहरू यसपटक सहभागी हुनु भएन। किन भनेको त छक्का पन्जा 3लाई अझ राम्रो बनाउने रे। छक्का पन्जा 2मा चाहिँ दर्शकले सेकेन्ड हाफमा अलिकति चित्त बुझाउनु भएन, त्यो सबै साउ ब्याज उठ्ने गरेको छक्का पन्जा 3 बनाउने भनेर लागिराख्नु भएको छ। हिजो अस्ति भर्खरैसम्म पनि उहाँहरूको सुटिङ निरन्तर चलिरहेकै थियो र अब भने अब आफै आउनु पर्यो नि है। केटाहरूको चाहिँ इज्जत हुँदैन, केटीहरूलाई चाहिँ गलत नियतले हेऱ्यो मात्रै भने पनि 4 सेकेन्ड हेर्दैमा लगेर जरिमाना 25,000 तिराउने। हामी केटाहरूलाई चाहिँ च्याप्पै समातेर शरीरको चाहिँ संवेदनशील अङ्गहरू छुँदाखेरि पनि कारवाही नहुने। के हो यो? हामी पुरुषहरूको इज्जतमाथि खेलबाड गर्ने भनेर पनि भएन। गइहाल्नु नि तपाईँ पनि तल, कहाँ उभिरह माथि? म्याडमहरू सकुशल तल गइदिनुको लागि मैले अनुरोध गर्छु। यहाँ हेर यो केटीहरू केटा भेट्दा यसरी आउँछन्। अघि केटीलाई फोटो खिचौँ भनेर आएका थिए, थिएन नि यार, यो त राम्रै हो नि, तिज भनेको केटाहरूको चाड हो होइन। ल बिस्तारै बिस्तारै तल गएर बाटो खुला गरिदिनु होला। योजना पुरी कता हुनुहुन्छ कुन्नी, यो लुरी हुनुको घाटा हो क्या यो। छ मायाकै चाल छ, साँच्चै कमाल छ, आहा यस्तो गाइरहेछ केटीहरूले हामीलाई गाएको के, काले दाइ काले दाइ काले काले। अलि राम्रो गाउन सकिँदैन तैपनि अहिले आएर चाहिँ त्यो काले पनि ठिकै छ, किनभने गोरे भन्यो भने 33 किलो सुन, करेन्ट, ज्यानमारा, जेल, त्योभन्दा बेटर काले दाइ। एकचोटि जोरदार ताली काले दाइहरूको लागि, सँगसँगै लुरी लुरी योजना पुरीको लागि पनि एकचोटि जोरदार ताली।
धेरै धेरै धन्यवाद राजा राजेन्द्र दाई अनि हजुरहरू सबैलाई ह्याप्पी तिज, ह्याप्पी तिज।
आउन सकिँदैन के लाग्छ? श्रीमतीको छायामा परेपछि यस्तो गाह्रो आउँदो रहेछ। ऊ फेरि टाउको केटीहरू नि हो, अरे हाम्रा बुढा पनि त्यस्तै हुन् भने जस्तो नि। अब भस्मेको एकचोटि, भस्मेको भस्मेले के भन्यो भने, भस्मेले के भन्छ डाइलग भने, छक्का पन्जा 3 एकदम राम्रो छ, म चाहिँ हेर्न जान्छु भन्ने हिसाबबाट भस्मेले के भन्नु हो त?
अब चाहिँ साँच्चैको पालो आएको।
ओइ मेरो भाइ बाबु आइज, तर म छक्का पन्जा 3 हेर्न चाहँ दसैँको दिन। धोका दिँदैनस् नि, फिल्म हलमा आइज। धोका दिस् भने हाम्रो ग्याङ क्यान्डी क्रस होइन, के टिट क्रस हुन्छ। बाबा राजा बाबा ये क्या है?
गोट इष्ट गोटे।
Thank you, thank you.
Thank you, thank you.
एकचोटि जोरदार ताली सुमन कार्कीको लागि। अब यसपछि पहिलो नम्बरमा हाय हाय, पहिलो नम्बरमा हाय हाय माकुरी, पहिलो नम्बरमा औँठी बैना मारे मैले पहिलो नम्बरमा, फन फनी घुम्याको कमरमा। गीत रेडी बनाइराख्नु होला र यतापट्टि यो बाटो पनि खाली गर्दै गर्नु होला। Deepak Raj Giri and the Chhakka Panja 3 team will enter this stage. एकछिन एकछिन, कति छिटो ए फेरि आवाज चाहिँ केटीहरूकै ठुलो सुनिने क्या। एकचोटि आवाजको कम्पिटिसन गरौँ है त। केटाहरूले एकचोटि हो, केटीहरूले एकचोटि। म पनि केटै हुँ भनेर कसरी इज्जत धान्ने होला अब। केटाहरू एकचोटि, केटीहरू एकचोटि। घरमा बुढीको आवाज सुन्दाखेरि इरिटेट भएर हो कि किन यहाँ आवाज ठुलो लागिरहेको छ केटीहरू। केटाहरू एकचोटि, केटीहरू एकचोटि। केटा हो भात नखाँदा पनि जिते हो केटीहरूले, भात खाँदा झन् के होला।
गाडी पठाएर पक्राउ आदेश जारी गर्नुभयो, त्यही गाउँदैछु म। सबैले सपोर्ट गर्नु छ होइन? ए पशुपतिमा आउँदाखेरि भनौँ, ए पशुपतिमा राम्री भेटी यिनकै नाम जप्छु राजा, पशुपतिमा आउँदाखेरि राम्री भेटी यिनकै नाम जप्छु, मेरी श्रीमती लानु सिडियो सब 5 रुपियाँ थप्छु ल, न त माइत नगर हुने मन सारा, न त माइत नगर। मैले सिडियोलाई 5 रुपियाँ थप्छु श्रीमती लानु भनेको त साँच्चै भनेछ भने मलाई त पक्राउ पुलिस जारी भयो।
अब यहाँ चाहिँ नभन्नु, यहाँ भन्नु भने 10वटा गाडी आउँछ।
सबै
काठमाडौँ हो, 10वटा पुलिसको गाडी आयो भने झन् अप्ठ्यारो हुन सक्छ।
ओके नै छ त।
एकचोटि जोरदार ताली नवीन पौडेलको लागि।
Thank you so much, thank you so much.
तर त्यहाँ तपाईँ प्रोग्राम गरेर ठाउँमा 30,000 चाहिँ टिकट काटेर आएको, 2,000 पासमा आएको थियो क्या, 32,000।
तपाईँ पनि हुनुहुन्थ्यो नि त्यहाँ।
म थिइनँ तर थाहा हुन्छ नि त तपाईँलाई त्यत्रो 5वटा गाडीले लगेको।
सबैलाई
कुनमा तपाईँ चढ्नु चाहिँ कुनमा भएको थियो?
भनेको म कुनैमा पनि चढिनँ, कुनैमा पनि चढिनँ।
5वटाले 5वटा पक्रिनु पठाएको। ए नत्र मलाई
सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। नवीन पौडेलका हरेक गीतहरू युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। मैले यसै गरी समाजको चेतना जगाउने गीतहरू धेरै गाएको छु। भर्खरै युरोपका 26वटा देशहरूमा गएर त्यहाँ पनि रहेका नेपालीहरूलाई हेर्नुहोस्, महिलामाथि अन्याय नहोस्, समाज अब
सुमनले अगाडिबाट बोलिदिने, यसो गरौँ न, यसो गरौँ, तपाईँ के भन्ने भन्नु, म कानमा म खुरखुर भनिदिन्छु ल भन्नु। उहाँले भन्नुभएको त्यही भनिदिनु भन्नुभएको।